सोचेको थिएन हामीले यति धेरै माछा मारिन्छ भनेर। हो गाइस, अहिले चाहिँ यति धेरै भइसक्यो माछा। गाइस, यति धेरै माछा मारिन्छ भनेर सोचेको पनि थिएन। Welcome back to my new vlog. So तपाईँहरूलाई मेरो न्यू भ्लगमा एकदमै धेरै स्वागत छ र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म पनि सन्चै एकदम आरामै छु। आज रहेको छ फाइनली सन्डे र हामी जाँदैछौँ फिसिङ गर्नको लागि अस्तिकै जस्तो है। सामानहरू बोकिसकेर हामी लागिसक्यौँ। अहिले चाहिँ 10-11 बजिसक्यो। खानासाना खाएर आज चाहिँ एकदम फरक किसिमले हामी फिसिङ गर्नेवाला छौँ गाइस। ल हेरौँ है त के कस्तो हुन्छ, डेन्जर हुन्छ है। ल गाइस के हुन्छ है त हेरौँ है त। पाराङ साराङ पनि बोक है भान्जा। ल जाउँ है त। ल गाइस, हामी चाहिँ माछा मार्नु लागिसक्यौँ है।
कान्छाको सेकेन्ड छोरा कि छोरी तिम्रो ल।
यहाँ केटाहरूले बालापनको याद दिलाउँदैछ फेरि छोरा कि छोरी भनेर, यो हुन्छ नि त उसको।
ला छोरा भनेर
अहिले के छ अरे?
छोरी छ।
अब चाहिँ छोरा हुने रहेछ पक्कै।
ए ल है, बल गर, आँट गर।
अब सोल्टीको पालो पनि गरौँ न त, यसो खोज्नु त। अब त दुईजनाकै छोरी छोरी छ। ल यो चाहिँ बाल्यकालमा चाहिँ हामीले यस्तो गरिन्थ्यो क्या।
ल आउनु त कान्छा।
यसको छोरा हुन्छ कि
यस्तो गर्थ्यो हो।
त्यो फेरि कुन तरिकाले च्यात्नुपर्छ क्या अनि। अब त्यहाँ त छोरै भइहाल्यो नि।
ल
ल लाग्दिसक्यौँ है गाइस हामी यसरी। उहाँ रिठे त उहाँ पो पुगिसकेको थियो त। त्यो पुरा कानमा इयरफोन हालेर त दायाँ बायाँ केही सुनेको छैन। ल गाइस हामी चाहिँ सुरु गऱ्यौँ। सुरु गरेर यहाँ दुई तिनवटा पनि परिसक्यो माछा। अनि खोला चाहिँ फेरि ठुलो छैन क्या, सानो सानो छ, यत्रो यत्रो छ। अनि माछा चाहिँ फेरि हुन्छ क्या यतातिर मार्दैछौँ है। ल अहिले चाहिँ हामी 2-3 किलोमिटर हिँडेर माथि आइसक्यौँ, भेट्दैन माछा। आज त लोदर लगाइसक्यो यार, पनौती नै लगाइसक्यो। हो यहाँ त यार दामी पोखरी रहेछ त, गहिरो छ कि के हो है? पौडी खेल्ने त भान्छ। यस्तो दामी पोखरी रहेछ यार यहाँनिर। ताल। ल हामी जाँदैछौँ। अब केटाहरूले हिँडाएको हिँडाएकै छ। मलाई त खासै एरिया पनि थाहा छैन, यिनीहरूलाई नै थाहा हुन्छ है। ल पक्र पक्र पक्र, ऊ उता उता ऊ। अमेजिङ गाइस यार, अब चाहिँ डेन्जरै माछा भेट्नु थाल्यो है गाइस। ल अब चाहिँ खतरा हुन्छ है, बवालै हुन्छ है यहाँनिर। यहाँनिर यो कुरोहरूमा यत्रो यत्रो छ है माछा, मासु डेन्जरै छ है। ल ल ल यहाँ सिद्रा यो सिद्रा पनि छोड्नु हुँदैन त यार।
ऊ भाइ हान हान कान्छा हान ठोक्दे।
है गाइस हामी चाहिँ यसरी उगाउँदैछौँ। यति परिसक्यो।
यहाँ थियो एउटा,
यो त ठुलो
यहाँ पनि आएको थियो साइको एउटा।
ठुलो पो परेछ त गाइस। अहिले चाहिँ हामी कहाँ आइपुग्यो हामीलाई केही थाहा छैन। हिँडेको हिँडेकै छौँ, खोलै खोला। अब हामीलाई हाम्रो एक मात्र अब बाटो थाहा हुने भने कि खोलाको नक्सा हेर्दै हेर्दै हामी गर्ने हो, नभए खोलाबाट यताउति गयो भने हामीलाई केही थाहा हुँदैन। माथि आइसक्यो। माछा कति भयो सोल्टी देखाइदिनु त, यस्तो घोप्टो बनाएर। माछा चाहिँ आधी बाल्टिङ त भइसकेको छ है। ल यति भइसकेको छ हाम्रो माछा चाहिँ। गाइस अहिले चाहिँ यति धेरै भइसक्यो माछा। ओइ तपाईँहरूले कसरी देखाइदिनु यार म। गाइस यति धेरै माछा मारिन्छ भनेर सोचेको पनि थिएन। आज चाहिँ हामीले सोचेको थिएनौँ यति धेरै माछा मारिन्छ भनेर, तर ठिकै माछा मारियो। धेरै चाहिँ मारेको थिएनौँ, ठुल्ठुलो चाहिँ मारेन गाइस, सानसानो है। जे होस् एक एक पाउको चाहिँ धेरै नै मारियो। यति भइसक्यो, आधी बाल्टिङ त छैन, 3%मा 1% चाहिँ भयो।
त्यसले त फेरि चालु गर्नु पाउँछ।
ल ओहो हो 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 हो। फाइनली गाइस ल अहिले चाहिँ हामीले टोटली अहिलेसम्म चाहिँ 10 बजीदेखि फिसिङ गर्दै गर्दै आयौँ र हामीले 5-6 केजी चाहिँ फिसिङ गरिसक्यौँ। बाल्टिङमा देख्न सक्नुहुन्छ है, यति मारिसक्यौँ। अब चाहिँ यहाँभन्दा उँभो चाहिँ हामी जाँदैनौँ, हाम्रो मालपानीहरू सकिसक्यो। अब चाहिँ हामी फर्किन पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर 5-6 केजी चाहिँ छ। गाइस सोचेको थिएनौँ है, सोचेको थिएन हामीले यति धेरै माछा मारिन्छ भनेर। यत्रो यत्रो सानो सानो मात्रै भेटेको थियौँ, तर यति भेटाइसक्यौँ है गाइस। ल यस्तै छ हाम्रो पारा है। मलेसियामा फिसिङ गर्दै खाँदै है, अर्ग्यानिक माछाहरू मार्दै दामी दामी छ है। यो चाहिँ स्पेसल माछा, स्पेसल माछाहरू छ है। सेतो पनि छ, कालो पनि छ, सबै थरीको छ। यहाँ 5-6 प्रकारको माछा छ भनौँ न, सिद्रादेखि कत्लेदेखि ल्याएर कालो धेरै जस्तो त्यो मुङ्ग्रीहरूको हुँदो रहेछ है।
कहाँदेखि हुने हो यत्रो धेरै मुङ्ग्रीहरू चाहिँ? यो नेपालमा यस्तो मुङ्ग्रीहरू राख्छ, बच्चा कहाँ किन्नु भनेर सोध्छ मान्छेले, यहाँनिर खोलैभरि मुङ्ग्रीहरू भेट्ने रहेछ है गाइस। ल अब चाहिँ हामी फर्किन्छौँ है, भोक पनि लागिसक्यो। ल त्यही हो गाइस, म देखाइदिन्छु तपाईँहरूलाई। यति छ है माछा चाहिँ। ल 5-6 किलो चाहिँ छ, यति नै हो। केटाहरू उता छ, कोही कोही यता छ। ल अब चाहिँ हामी जान्छौँ गाइस। ल है गाइस, अहिले चाहिँ हामी फर्किँदैछौँ है, फर्किँदैछौँ। आइयो माछा मारियो, थोरै तिनो फर्कियो है। यसरी नै बितिरहेको छ जिन्दगी। काम नभएपछि के गर्ने, सुतेर पनि अब फाइदा हुँदैन। माछा मार्न आयो भने यसो एक्सर्साइज हुन्छ भनेर चाहिँ हामी आएको हो। ल फर्किँदैछौँ, केटाहरू पछाडि छ, म यहाँ छु। अब हामीलाई अझै आधी घन्टा जति लाग्छ रुम पुग्नको लागि। त्यही है साथीहरू। ल गाइस, माछा मारेर हामी चाहिँ कम्पनी आइपुगिसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, माछा यहाँ चाहिँ कति केजी मारेको छ भनेर जोख्नुपर्ने छ क्या। 00। अघि मैले भनेको फेरि मिस्टेक भयो भने 5 केजी त मारेछ गाइस यार,
5 केजी मानौँ।
5 केजी मारेछ,
200 ग्राम।
5 केजी। ल माछा मारेर पनि आइयो। अनि सो अब चाहिँ हामी यसलाई केलाउँछौँ, व्यवस्थित तरिकाले केलाउँछौँ, बनाउँछौँ, खान्छौँ होइन। ल गाइस, आजको भिडियोलाई चाहिँ हामीले यतितिर अब इन्ड हानिदिनु पर्ने हुन्छ। च्यानलमा जो जो नभए सब्सक्राइब हानिदिनु होला। ल बाई।